Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई चाहिँ स्वागत छ मेरो अर्को नयाँ ब्लगमा चाहिँ। आजको ब्लग चाहिँ ठ्याक्क हाम्रो आलु बिक्री गर्नलाई चाहिँ गाडी आएको थियो, दाइहरू चाहिँ किन्नलाई, तर के गर्ने आलु लानुलाई चाहिँ गाडी नै चढेन यहाँतिर चाहिँ। त्यही भएर अहिले चाहिँ घाम लाग्यो, त्यही भएर चाहिँ हामी ठ्याक्क गाडी लिन चाहिँ आएको छु। घरमा आलु चाहिँ सबै भरि नै सकेको छ, तैपनि भाग गाडी चढ्छ कि भनेर चाहिँ हामी यहाँतिर आएको छु। तपाईँहरूलाई चाहिँ म देखाउने नै छु है त, चढ्छ कि चढ्दैन। चढेन भने चाहिँ हामीलाई भन्दा नि मलाई चाहिँ एकदम गाह्रो नै पर्छ। हाम्रो चाहिँ यहाँतिर फेरि पानी पर्नै लाग्यो, त्यही भएर हामीले चाहिँ छिटछिटो गाडीलाई चाहिँ घुमाएर छिटछिटो चढाउनु पर्ने हुन्छ है त। अघि चाहिँ यस्तो चिप्लेर पुरै यस्तो नचढेको हो नि अलिकति यहाँतिर चाहिँ अब पहिल्यैदेखि यो बाटो चाहिँ बनेदेखि नै के भएको अलिकति हाम्रो के भन्ने अब जनप्रतिनिधिज्यूहरूले चाहिँ हेरिदिनु पर्ने भयो यो बाटोलाई चाहिँ, त्यही भएर गाह्रो छ है त। गाडी चाहिँ अब स्टार्ट भइ नै सक्यो। फाइनली हाम्रो गाडी चाहिँ अहिले चाहिँ घुमि नै सक्यो। चढ्यो भने चाहिँ मलाई सुद्धा हुन्थ्यो, कतिको चढ्छ हेर्नुपर्ने हुन्छ है त। ओ चढ्यो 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 चढ्यो, घचेर्नु पऱ्यो भने चाहिँ घचेर्नु। हाम्रो गाडी चाहिँ यहाँतिर गएर फेरि फस्यो यार, कस्तो तनाव परिगयो नि अब त यार, यस्तो घुमेको गाडी नै हामीले चाहिँ ठेल्नु पर्ने हुन्छ है त। अब ओइ गाडीले कुल्चिन्छ क्या हामीलाई त,
लु भयो।
गाह्रो परिसक्यो हामीलाई चाहिँ। के गर्ने, चर्को परिसक्यो, घचेट्नु पर्ने हुन्छ है त हामीले चाहिँ।
मेरो गाडी सिद्धियो।
ल गाडी फर्केर आउँछ यार, खुट्टामा चप्पल पनि छैन यार, यस्तो चिप्लिरहेछ नि, पुरै चिप्लियो।
अब चाहिँ एकजना मान्छे चाहिन्छ कि।
यहाँतिर आएर चाहिँ चिप्ली नै हाल्यो, अब के गर्ने।
चल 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 चल, ड्राइभर गाडीको छ।
अब चाहिँ हामीले फेरि खेल्नुपर्ने हुन्छ है त। हाम्रो ड्राइभर बिनै गाडी कुदाउने रे, अगाडि चाहिँ ड्राइभर छैन, ड्राइभर उतै यहाँतिर आइ नै सक्यो ठेल्नुलाई। हामी उकालोमा यसरी गाडी ठेलेर लाँदैछौँ है त।
आलु महँगो पर्छ, आलु महँगो पर्छ है हाम्रो।
हाम्रो ड्राइभर बिना नै गाडी हिँडिरहेछ। ओ सिधा पार्नु है जाला भिरतिर, यस्तो चर्को पऱ्यो नि हामीलाई चाहिँ आज चाहिँ।
यो डाँडासम्म पुगे पनि हुन्छ क्या, त्यहाँबाट चाहिँ बरु घुमाएर होइन। चल चल चल।
ठेलो ड्राइभर बिना गाडी कुदाउँ भनेको गयो गयो गयो, ओ त हाल्नु कि क्या हो,
पनि
मान्छेको कमी भयो यहाँतिर चाहिँ। फाइनली गाइज हामी चाहिँ असिना पसिना भइ नै सक्यो, अब के गर्ने, गाडी नै निकाल्न सकि नै रहेको छैन।
बिहानदेखि भात खाएको छैन,
भात पनि खाएको छैन अरे हाम्रो गुरु दाईहरूले चाहिँ।
उसिनेको आलु खाइयो।
उसिनेको आलु एकदम चौचौ, यस्तो उकालोमा आएर गाडी फस्यो, ठ्याक्क डिलमै निस्किसकेको थियो। यो डिल कट्यो भने चाहिँ ठ्याक्क नअट्किकन जान्छ, तर के गर्ने गाह्रो पऱ्यो हामीलाई चाहिँ। तैपनि हामी प्राइस जारी छ है त। माथि त आइपुगिसकेको थियो एकदम। हामी चाहिँ अहिले चाहिँ एकदमसँगले जनता चाहिँ धेरै नै भइसक्यो, त्यही भएर घचेटेर भयो भने लानुपर्छ। अब भिडियोग्राफर चाहिँ योगिताले गर्छ है त।
हामी आमा दिदीबहिनीले सम्म गाडी ठेल्नुपर्ने रहेछ।
एकदम पसिना निस्किसक्यो, गाह्रो छ।
खाना हिँड्छ अब।
यस्तो पारामा चाहिँ पुरै खनिरहेछ।
एकदम गाह्रो भइरहेछ जस्तो लागिरहेछ।
फेरि तास्नु पऱ्यो रे मासतिर, गाह्रो परिसक्यो मलाई।
आलु बेच्नुलाई नि गाह्रै पर्दो रहेछ है हजुरहरू। हजुर।
नाच्नु सबैजना एकचोटि।
फाइनली गाइस हाम्रो चाहिँ गाडी निस्किनै सक्यो। अब हाम्रो चप्पल कहाँ छ भनेर चाहिँ खोज्नु जानुपर्ने हुन्छ एकदमसँगले। यस्तो
लु मरि
हामीले चाहिँ यस्तो हेट गलेर पुरै थकित भइसक्यो। चप्पल चाहिँ कहाँ छ भनेर अब हामीले चाहिँ खोज्नु जानुपर्ने हुन्छ है त। ठ्याक्क लाएर पुरै पसिनाले भिजिसक्यो हामीलाई चाहिँ। यस्तो चप्पल चाहिँ यहाँतिर छ दाइ र मेरो चाहिँ, दाइ पनि यता आउँदै हुनुहुन्छ।
साह्रो पारो
चप्पल यतातिर छ, हालत खराब, पुरै खनेर। अलिकति यो बाटोलाई चाहिँ प्राथमिकता दिनु पर्यो अब हाम्रो गाउँपालिकाको
बतास
हाम्रो के भन्ने अब जनप्रतिनिधिज्यूहरूले चाहिँ होइन। यो बाटो खुलेको चाहिँ धेरै वर्ष नै भइसक्यो, तर पहिलादेखि नै यो बाटो चाहिँ यस्तोको यस्तै नै हो। पहिला पहिला त यतापट्टि बरु सफा हुन्थ्यो, आजभोलि त त्यही सफा हुन पनि छोडेछ। बाइक एउटा हिँड्थ्यो, अब त्यो त आजदेखि हिँड्नै नहुने बाटो भइसक्यो त्यो बाइक पनि, किनभने चाहिँ बाटो यस्तो खराब भइसक्यो नि हाम्रो चाहिँ, अझ उता गएर फसेन भने चाहिँ। तर यहाँबाट चाहिँ निस्किनै सक्यो। म तपाईँहरूलाई चाहिँ ठ्याक्क घर पुगेर भेट्नेछु है त गाइस। एकदम म चाहिँ थकित भइ नै सक्यो, त्यही भएर एकदम बाहुबली टोलीहरू चाहिँ यता आइपुगि नै सक्यो। एकदमसँगले सब थकित भएर गाडी चाहिँ घरमा पुग्यो होला। अब हामी चाहिँ उफ पुरै गलेर थकित भइ नै सक्यो त। गाडी चाहिँ उतातिर घरमा पनि पुगि नै सकेछ। अब हामीले चाहिँ आलु हालेर पठाउनु पर्ने हुन्छ। अलिकति बाटोकै समस्याले गर्दा चाहिँ यस्तो व्यापार गर्न पनि एकदम चर्को परिरहेछ, त्यही भएर गाह्रो छ है त हाम्रोतिर चाहिँ। आलु चाहिँ कति छ भनेर म तपाईँहरूलाई ठ्याक्क देखाइ नै हाल्नेछु है त। अब हामी चाहिँ ठ्याक्क सबजना गलेर चाहिँ गाडीलाई चाहिँ यहाँतिर राखि नै सकेँ। अब हाम्रो चाहिँ आलु कति छ भनेर तयारी चाहिँ एकदमसँगले यति छ आलु चाहिँ। यो सब आलु चाहिँ कतिवटा बोरा छ भनेपछि चाहिँ 20 बोरा। 20 बोरामा कति केजी र 1000 केजी। सब यो चाहिँ 50-50 केजीको बोराहरू हो। सब यो बोरा चाहिँ मैले उचालेको माथि घरको टपबाट चाहिँ
आलु चाहिँ एक क्रेट चाहिँ गाडी ल्याइपुर्याएको अवस्था
ढाँटमा नि आलु आलु फल्छ होला मेरो त। 20 बोरा उचालेको सब ढुट्टो भइसक्यो।
आलु हाल्नु पर्यो। सबै निकाल्नु नि त्यो आलु हाल्नु।
अब ठ्याक्क लगाएर यो बोराहरू चाहिँ हामीले गाडीमा हाल्नुपर्ने हुन्छ है त। अलिकति यो बाटो चाहिँ भएन, बिक्री गर्न नै गाह्रो भइसक्यो, त्यही भएर चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरूलाई चाहिँ अब भन्नु पर्यो, गाडी लिएर आउनु पर्यो यतातिर नि नाना।
हाम्रोमा चाहिँ एकदम यहाँ नेताको गाडी लिएर चाहिँ हाम्रो यहाँ कुना कुनामा घुमेर चाहिँ हेर्नु पर्यो कि हाम्रो बाटो यस्तो छ।
नेताको गाडी लिएर आउनु पर्यो, चढाउनु पर्यो,
हामी बिरामी भएको अवस्थामा नि हामीले यस्तो एम्बुलेन्स आउनु पर्यो भने हामीले चाहिँ धेरै सुविधा पाएको छैन। अब कुना कुनामा रोड पुग्यो भने रोड मात्रै पुगेर भएन, रोडको अवस्था हेरेर चाहिँ रोड खनिदिनु हुनको लागि के भनौँ, के पो
अनुरोध छ,
के भयो?
भन्छ हौ, सरकार, के पो सरकार तैको प्रदेश सरकारसम्मलाई अनुरोध गर्दछु म चाहिँ।
विनम्र अनुरोध छ। सबलाई जानुपर्ने है त। अब चाहिँ यो चाहिँ सबजनाले लाइक सेयर चाहिँ गरिदिनु पर्यो है। ठ्याक्क लगाएर अब हामी चाहिँ लाउने कार्यक्रम चाहिँ सुरु हुन्छ है त।
यहाँ प्याज छ अझै
प्याज पनि बेच्नलाई ल्याउनु भएको रहेछ। आमा प्याज त टन्नै रहेछ त अनि,
अचल फर्काउनु हाल्नु
यत्रो धेरै प्याज रहेछ गाडीभित्र चाहिँ। दाइको चाहिँ नाक गयो कि के गयो रे,
यो त अनि हान्नु नि त नि हिलोले
हिलोले नाकमै हान्यो रे, त्यही भएर अब चाहिँ
बिजोकै पारो नि।
किन यो प्याज चाहिँ बिक्री गरेर सक्नु नभएको?
ठ्याक्क लगाएर
न त्यहाँ सकेन ल्याइमा आएछ पर।
ए माथि बजारतिर नराख्ने।
हामीले चाहिँ लोड गर्नुपर्ने हुन्छ है त।
ल यो 15 केजी चाहिँ ऊ यसो
नत्र त मलाई आज यस्तो बाटोमा चाहिँ बोकेर लाग्नुपर्ने हुन्छ, म चाहिँ गाह्रो छ एकदम।
यति चाहिँ भाइ उसिनी खानु दिएको।
हस्
लु तरकारी खाऊ कि उसिनी खाऊ कि मेरो भाइलाई दिएको है।
ऊ त केडमा हालिदिनु गलेर ढाड भाँच्यो आज।
गलेर ढाँड भाँचेर त यत्रो आलु दिएको,
यहाँ हालिदिनु नि
भाले खानुपर्छ,
आज त खानु भाले हो, भाले खानुपर्छ।
एकदम लोकल लोकल भाले हाल्नु।
राम्रो दिनु
हिँड्नु नि तै खानु ल।
नदिनेवाला त छैन म त।
ल ल।
लु रित्नु रित्नु अब दाइलाई त यो गोर्खाले।
यो अहिले अलिक बढेको रहेछ है।
मेरो चाहिँ ढाँटको छाला नै खुल्किसक्यो अब त।
अब त यार मैले घरमै ल्याइदिएछु गाडी यार,
धन्न घरमै आएर मात्रै म त मर्ने आज चाहिँ म
आज सकिने दिन अरे।
राशिफल ठिक थिएन होला आज चाहिँ झन्डै मेरो एकदमसँगले गाह्रो पऱ्यो है त। अब चाहिँ सबै ओसारिसकेपछि मात्रै म तपाईँहरूलाई चाहिँ देखाउने छु, किनभने चाहिँ ढाँट पुरै दुखी नै सक्यो। अझै कति छ, 5-6 बोरा मात्रै ओसार्दैछ, यति धेरै छ नि। ओसार्ने मान्छे चाहिँ मात्रै एकजना छु म, त्यही भएर म चाहिँ राखेर क्यामेरालाई चाहिँ एकछिन थन्काएर म चाहिँ छिटो छिटो ओसार्ने छु है त। पानी पर्न लाग्यो फेरि गाइस।
फाइनली गाइज हाम्रो चाहिँ ठ्याक्क ओसारेर पनि सकि नै सक्यो। अब चाहिँ ठ्याक्क नुहायो भने चाहिँ क्या मजा आउँथ्यो होला, गर्मी भएको थियो, एकछिनमा सेलाउँछ। आजको लागि चाहिँ एकदमसँगले आलुले चाहिँ एकदम दुःख दियो।
आलुले आज
आलु चाहिँ अब थन्काएर सकि नै सक्यो। अब अहिलेको हालमा चाहिँ अब
चिया खाएर जानु लागेको फाइनल।
के के गर्नुपर्ने हुन्छ, अब ठ्याक्क हिसाब किताब गरेर चाहिँ आफ्नो आफ्नो बाटो लाग्नुपर्ने हुन्छ है त। ठ्याक्क गाई चाहिँ हाम्रो आलुको चाहिँ यहाँतिर पैसा चाहिँ गन्न थालि नै सक्यो। ए दाइले चाहिँ यहाँतिर गन्दै हुनुहुन्छ।
साउदी दाइ
त्यत्रो
पैसा हेर्दा चाहिँ धेरै देख्छु, तर त्यो आलु
हमै दुःख देख्दा त भगवान् म त मरिगयो।
आलु चाहिँ एकदम सस्तो सस्तो रहेछ, त्यही भएर आलुको दाम चाहिँ एकदम कम्ती भयो है त।
गाडी ल्याउने गाह्रो।
गाडी आउने गाह्रो, त्यही माथि पैसा आउने गाह्रो।
गर्नु है आमा एकचोटि फेरि अहिले।
एकदमसँगले 30,000 आलु चाहिँ बेचेको, एकदम ढाँटै रातो भइसक्यो आज चाहिँ।
मैले फेरि गनेको देखेको आमाले गनेको
त्यही भएर यहाँतिर मम्मीले चाहिँ गन्दै हुनुहुन्छ।
अब यो दुई ठुन कबर छ त एउटा त।
ओइ
चल्छ चल्छ।
चल्छ रे चल्छ रे,
टुक्रा भएको छ अलिक च्यातेको छेउमा।
त्यतिको त आज मलाई दिए नै हुन्छ।
नेपाल झन्डै गएछ।
त्यो मलाई दियो हुन्छ होइन उता हौ तपाईँको छोरालाई मलाई चाहिएन।
अँ ए
नेपाल त झन्डै गएको रहेछ त।
होला राम्रोसँग
ठ्याक्क हामीले चाहिँ पैसा पनि पाइ नै सक्यो। अब दाइहरू चाहिँ गाडी लगेर पनि जाने रे।
टाइम मिल्यो भने फेरि भेटौँला।
हुन्छ दाइ ल। गाडी चाहिँ ठ्याक्क अब चाहिँ चटक चिटिक पारेर छोप्ने कार्यक्रम चाहिँ सुरु भइ नै सक्यो है त। अब ठ्याक्क लगाएर गाडी चाहिँ गइन्छ। हामीले चाहिँ बाई बाई भन्नुपर्छ, फेरि भेटौँला भनेर होइन दाइ?
फेरि भेट्ने हो, फेरि बाटो राम्रो बनाउनु पर्यो।
अँ फेरि भेटौँला भनेर चाहिँ बाटो चाहिँ राम्रो बनाउनु पर्यो अब चाहिँ, त्यसपछि चाहिँ खुरुखुरु आउँछ है त। आरे ल है त, बाई बाई एकदमसँगले फेरि फेरि भेटौँ ल।
ल ल लाग्यो। ल पछि बिजुलीमा भेट्नुपर्छ है।
हस् दाइहरूसँग चाहिँ अब बिजुलीमा भेट्नुपर्छ भन्नुभएको छ, बिजुलीतिर जाँदा चाहिँ अब भेट्नुपर्ने हुन्छ है त। ल पछि भेटौँला, बाई बाई भनेर चाहिँ हामी छुट्टी नै सक्यो। गाडी चाहिँ अब गएको तपाईँहरूलाई देखाउँछु है त एकचोटि। Bye bye. ल गाडी चाहिँ ठ्याक्क लाएर आलु बोकेर हिँडी नै सक्यो है त गाइस, ठ्याक्क लाएर। अब म पनि घरतिर गएर आराम गर्नुपर्ने हुन्छ ठ्याक्क लाएर, किनभने चाहिँ एकदम थकित भइ नै सक्यो आज म चाहिँ। त्यही भएर अहिले कालमा चाहिँ यतिजना हुनुहुन्छ हाम्रो घरतिर चाहिँ भरि भराउने आज चाहिँ। र आजको काम चाहिँ सकि नै हाल्यो। तपाईँहरूलाई चाहिँ भ्लग कस्तो लाग्यो भनिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अहिलेको हालमा चाहिँ पानी पनि परि नै सक्यो, यस्तो पारामा चाहिँ पुरै पानी परि नै सक्यो। धन्न अघि चाहिँ पानी नपरेको कारणले चाहिँ हामीलाई काम गर्न सजिलै नै भयो। त्यही भएर तपाईँहरूलाई चाहिँ नेक्स्ट भ्लगमा भेट्ने छु है त guys, bye bye. Next vlog चाहिँ छिटै नै आउनेवाला छ, त्यही भएर भेट्ने छ है त गाइज, बाई बाई।